What's up guys, it's your boy Nima.
What's up guys,
It's me Pasang.
it's me Tenzin.
So आज चाहिँ हामी रियाक्सन सियाक्सन के होइन कि आज चाहिँ हाम्रो पल शाहको होइन हल्का अहिले काण्ड चलिरहेछ नि त होइन, न्युजमा पनि के के देखाइरहेछ। सो त्यसको बारेमा अब एज अ एउटा फ्यान होइन, अनि एज अ एउटा मान्छे भएपछि, मानवता भएपछि पल शाहको बारेमा के शब्द हामीबाट पनि जाओस् भनेर अनि आज हामी तिन भाइ आएको छु। अलिकति पहिला सर्ट क्लिपहरू हेर।
अनि उहाँले एउटा स्ट्याटस लेख्नु भएको रहेछ होइन, जुन उहाँको बारेमा जुन नराम्रो चिजहरू भइरहेछ, षड्यन्त्रहरू भइरहेछ उहाँमाथि होइन, धेरै चिजहरू चाहिँ ले उसलाई सरलाई गाह्रो भइरहेछ, त्यो चिजहरू सबै लेख्नु भएको रहेछ, प्रमाण समेत दिनुभएको रहेछ।
अब त्यही हो, अब के भन्छ भने होइन, सो अब पल शाहजीले चाहिँ अब होइन उहाँले कसले गरेर फसाएको छ होइन, सब त्यो व्यक्तिहरूको नाम पनि तोकेको छ होइन। यहाँ चारजना फर्स्टमा चाहिँ हाम्रै दुर्गेश थापाजीको नाम आएको छ होइन। कसैले पनि कसैको राम्रो भएको त्यो हेर्न चाहन्न क्या होइन, सबै।
मेन त अब होइन दुर्गेश थापा होइन पहिला चलेको, अहिले झन् दुर्गेश थापालाई नै टपेर गएको थियो नि त। त्यही भएर पनि अब धेरै नै धेरै कडा दुश्मन भए जस्तो लाग्यो होइन। अब यो पहिला हामी प्लान सुनौँ, त्यसपछि चाहिँ बोलौँला है।
गाइज।
ल तपाईँ मलाई रिप्लाई नगर्ने हो भने म प्रकाश सुवेदी।
त्यस्तो डाइरेक्ट चाहिँ नगर्नु कि पहिले।
त्यसो नभन, अहिले यति लेख्न, यति लेख्न।
सामान्य गर्नु न, त्यति चाहिँ उसको रियाक्सन के आउँछ
के लेख्नु अहिले? के लेख्नु
अहिले त्यहाँ के लेख्यो भन्नु?
पलजी, मैले विश्वास गरेर हजुरसँग ट्रु लभ गरेँ। मैले चाहिँ तपाईँ भनेर नाजायज सम्बन्ध हजुरसँग राखेँ। तपाईँले सेक्सको लागि मात्र खोज्नु भएको रहेछ। मैले यत्रो मेसेज गर्दाखेरि केही रिप्लाई आउँदैन तपाईँको र मेरो अनि सम्बन्ध
बारेमा,
सम्बन्ध केवल सेक्सको मात्रै थियो।
थियो?
कति कुरा गर्छन् बाहिर मलाई भनेर भन्नु
केवल सेक्सको मात्र थियो
त्यो पनि नभन।
हो है।
त्यसपछि उसको रिप्लाई आउँछ नि त, अनि रिप्लाई चाहिँदैन हामीलाई।
थियो थियो होइन,
त्यति भन, त्यति पढेको
यो त पातै हो यो।
थियो। अनि पछि मैले भन्न पनि भनेको हजुरलाई, मैले भन्छु नि त, मैले भन्न पनि
यो सुन्दा त मै झसो झसो भइसक्यो। किन रुन्छ यो पछि भन्छु यार है।
ल हो, त्यो पनि लेख।
भनेको हजुरको गर्लफ्रेन्ड यो पनि भन्छु मैले भन्न पनि पहिला पहिला भनेको हजुरको जिएफ हुँदा हुँदै यस्तो नगरौँ नगरौँ भनेर मैले अहिले मलाई अहिले एकदम होइन भनिदिउँ के भयो।
तपाईँ गर्लफ्रेन्ड छ भन्दा भन्दै मसँग तपाईँ त्यो कुरा ठिक छ, उसले बोलेको भाषा आयो नि त। र सुन्नु सुन्नु, तपाईँले अरू कुरा मलाई तपाईँले मलाई यति त भन्न पाएँ। सुन्नु न, सुन्नु न, सुन्नु, मलाई एकदम गाह्रो भएको छ, तपाईँले मलाई स्वीकार्नुपर्छ भनेर भन, त्यति हो।
मलाई गाह्रो भएको छ, होइन गाह्रो भएको छ, होइन गाह्रो भएको नभन।
मलाई
अहिले त्यतिसम्म अहिले
गाह्रो साथ नभन है
ए यस्तो भनौँ न त, के अरे म मिन्स पनि भएको छैन भनेर भन्यो।
पल्ची के भएको थियो बरु दाइ सबै क्यान्सल गर्नु।
पल्जी मलाई एकदमै अरू सबै क्यान्सल गरिदिनु
गाह्रो
पल्ची मलाई त
पल्जी।
मलाई गाह्रो भइरहेछ, ल मेसेज नभन,
यस्तो यस्तो भयो, मलाई पेट दुख्न थाल्यो, मिन्स पनि भएन, हाम्रो के भयो भन भन।
अरू केही नभन।
हामी पछिदेखि अनि यता चितवनबाट चितवनमा
होइन, कन्नु
चितवनमा
अनि त्यसले के भन्छ फोनमा के भन्छ, पल्जी यस्तो यस्तो भएको छ मलाई, यस्तो यस्तो
सुन, कन्नु लाग्छ।
त्यसले म्यासेज लेख्छ क्या भन्नु, फोन उठा फोन।
भएको छैन। अनि त्यो भन्छ, अनि रेकर्ड गर्ने कि यस्तो यस्तो गर न, औषधि गरेर फाल न भनेर भन्छ।
ल
त्यो रेकर्ड पायो भने त हामीलाई भयो त।
त्यो
ल,
अनि त्यो भयो
होइन के रेकर्ड गरेको त भ्यालु हुँदैन क्या।
रेकर्ड गरेको अथेन्टिक भन्दैन मेसेज।
फोन उठा फोन।
ल गाइस, तपाईँहरूले अडियो सुन्नु भइसक्यो होला होइन। हाम्रो पल शाहजीले चाहिँ अघि 3 घन्टा अगाडि अडियो प्लानको अडियोहरू सब रिलिज गरेको रहेछ होइन,
सो यो झुट होइन भनेर भनिसक्यो। अनि प्लान है, प्लान 1 प्लान 2 सब देखाइसक्यो होइन।
सब सुनाइसकेको छ गाइस। यदि हजुरहरूले हेर्नु भएको छैन भने गएर फेसबुकमा होइन, फेसबुक पेजमा, पल शाहको फेसबुक पेजमा गएर हेर्नु होला। अब यसको बारेमा चाहिँ हामीले बोल्नुपर्छ, किनकि होइन अब निर्दोषले न्याय पाउनुपर्छ कि होइन, त्यो जे पाए त्यो गरेर षड्यन्त्र रच्नेहरू यसरी चाहिँ अलिकति हुँदैन जस्तो लाग्यो गाइस होइन। यो अब
त्यही भएर मलाई अब होइन, अब त्यही माथि अब पल शाह अहिलेको होइन चलिरहेको अब नेपाली मेन हिरो नै होइन।
चलिरहेको छ,
सो भनौँ न, त्यही भएर पनि अब राम्रो मान्छेले झन् नराम्रो नराम्रो गर्दैछन् होइन। सो भिडियोमै अडियोमै सुन्नुभयो होला होइन, के के प्लान गरेको, अब मिन्स मलाई मिन्स भएको छ यताउति प्लान गर्नु,
राम्रो मिस भएको छैन, भएको छैन, त्यो पनि प्लान गऱ्यौँ होइन, भएको छैन रे यस्तो यस्तो भनेर।
बियर खाएको अनि यताउति सबै हजुरहरूले पनि सुन्नुभयो होला होइन। सो यो सुनेर चाहिँ एकदम नराम्रो लाग्यो होइन मलाई चाहिँ।
अब उसको अब फिल्म पनि आउँदैछ नि होइन, फिल्म अब फिल्म आज कि भोलि रिलिज हुँदैछ। अब यस्तो आफ्नो एउटा फिल्मको आफ्नो प्रेसर अर्कै छ होइन, अनि त्यही माथि यस्तो यो यस्तो सुन्दाखेरि त जसलाई पनि टेन्सन हुन्छ। त्यही माथि अब एउटा पल्सा भनेको चाहिँ एउटा धेरै नै स्ट्रगल गरेर आएको एउटा एक्टर हो होइन, धेरै नै दुःख पाएर एउटा अहिलेसम्म यतिको स्ट्याटस बनाउनु, यति ठाउँमा आउनु चाहिँ पल्साले धेरै मिहिनेत गरेको छ। र यति राम्रो हुँदा हुँदा पनि होइन एउटा जब राम्रो मान्छेमा
पुरै 3-4 जनाले पुरै प्लान क्या है, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ।
त्यो केटी त्यो सङ्गीत त्यो केटी पनि होइन त्यस्तो सामेल रहेछ होइन। होइन अब पल्साले जाने कि यो प्लान बनाउनेहरू सबैलाई चाहिँ कानुन हुनुपर्छ होइन, होइन धेरैभन्दा धेरै सजाय दिनु पऱ्यो सबैजनाले होइन, कानुनले पनि दिनु पऱ्यो होइन। यस्तो त्यो होइन एउटा चलेको मान्छेको इज्जत कहाँ हुन्छ सबैलाई थाहा हुन्छ नि त होइन। एउटा इज्जत आइसकेको मान्छेलाई त्यसरी एकैचोटि डाउन गर्नु भनेको यिनीहरूले धेरै नै ठुलो षड्यन्त्र रचेको रहेछ होइन। यिनीहरूलाई चाहिँ होइन अबदेखि चाहिँ यस्तो यस्तो मान्छेलाई चाहिँ होइन अब के भनेको सिधै जेल हाल्नु हुन्छ कि होइन। दुर्गेश थापा त मलाई त झन् होइन त्यस्तो मनै पर्दैन थियो होइन दुर्गेश थापाको होइन। अलिकति मान्छे कस्तो नेपालमा यस्तो छ कि राम्रो कसरी हुन दिँदैन क्या होइन, चाहे जस्तो सुकै होस् साथीले साथीलाई होइन त्यस्तो साथी मिल्ने साथीले नै आफ्नै साथीहरू सबजना त्यस्तै होइन, आफूले अब के भइरहेको हुन्छ, सबैले के सोचिरहेको हुन्छ, कहाँबाट कहाँ पुगेको हुन्छ, कति स्ट्रगल गरेर हुन्छ, एउटा सानो नराम्रो चिजले मान्छेलाई कहाँ पुऱ्याइदिन्छ कि।
अहिले पौल शाहको होइन अब मान्छेहरू कति फ्यान घटेको छ होइन, उसलाई पनि दिन रातारात दिनका दिन टेन्सन भइरहेछ। अब यो अडियोले सुनेर चाहिँ हजुरहरू पनि बुझिदिनु होला होइन। मान्छे देखेर चाहिँ गाइस क्या यस्तो दिमाग ह्याङ भइसक्यो क्या होइन, नेपाली भएर नेपालीले खुट्टा तान्ने होइन।
सहयोग भन्ने छै छैन होइन। त्यही माथि अब सबैजना एकअर्कालाई होइन नराम्रो सोच्ने के, नराम्रो कमेन्ट गर्ने, नराम्रो होइन जेसुकै होस् न, चाहे तपाईँ टिकटकमा चलोस् चाहे युट्युबमा चले पनि होइन, सबजना होइन एउटा एक शब्द राम्रो भन्दामा कसको के जान्छ क्या होइन। किन होइन यति धेरै नेगेटिभ, किन यति धेरै खुट्टा तान्ने होइन।
त्यही माथि अब होइन अब चलिरहेको बिचरा पल्सालाई होइन,
हाम्रो नेपालमा किन हुन्छ क्या यस्तो? हाम्रो नेपालमा चाहिँ किन हुन्छ? हाम्रो नेपालमा मात्र हुन्छ यस्तो यार? जहाँ गए पनि यार हाम्रो अहिलेसम्म गरेको उयो हो नि त, नेपालमा पल्सा हो नि त यार। सानो एउटा रेकर्ड तिनीहरूको प्लानिङ सब छ यहाँ, सुनेको चाहिँ भर्खर सुने हो यहाँ होइन, नसुनेको होइन। हिजोदेखि नै पल्साले तपाईँहरू पनि भन्ने थियो नराम्रो ह्यान त्यान ह्यान त्यान भन्ने थियो होइन। अहिले यहाँ रेकर्ड आयो त, हो कि होइन? तपाईँहरूले पनि देख्नुभयो होला नि त, यहाँ रेकर्ड सुन्नुभयो होला होइन। कसरी प्लान गरिरहेछ दुर्गेश थापाले होइन। हाम्रो नेपालमा चाहिँ अहिले जे पनि भइरहेछ राम्रै मान्छेको किन खुट्टा तान्छ क्या? अरे नेपालमा पनि त हुनु पर्यो नि, विकास हुनु पर्यो। अहिले म्युजिक भिडियो कसले गर्दा चलिरहेछ होइन? प्लेटफर्ममा अहिले कसले पाइरहेछ म्युजिक भिडियो? बच्चा बच्चा सहितले खेल्ने प्लेटफर्म अहिले यो म्युजिक भिडियोमा कसले गर्दा पाइरहेछ? पल्साले गर्दा होइन। तपाईँहरू सानो एउटा कुरामा अहिले यहाँ सुन्नुभयो केटीले मिन्स भएको छैन रे, यहाँ त्यहाँ भनौँ होइन, फसौँ अनि यताउता रे होइन। गल्ती हुन्छ नि मान्छेबाट यार, गल्ती उसको गल्ती उसले स्वीकार्छ त। गल्ती गर्ने यिनीहरू यहाँ चार पाँचजनाले पनि समात्नु पर्यो नि त।
त्यो थाहा नपाइकन त्यसरी बोल्नु पनि भएन होइन सबले, अनि त्यत्तिकै नेगेटिभ कमेन्ट गर्ने होइन, अब पल्सा त्यो पल्साले त्यो गर्ने होइन।
हिजोसम्म सबैले पल्सालाई नराम्रो भनेको थियो, देखेर मलाई एकदम नराम्रो लागेको थियो। आज तर फेरि मैले यो भोइस रेकर्ड सुन्दाखेरि मलाई धेरै खुसी लागेको छ क्या होइन। तर यिनीहरू चार पाँचजनाले मिलेर पल्सालाई किन त्यसरी चाहिँ खुट्टा तानेर होइन हाम्रो नेपालमा हुन खोजिरहेको चाहिँ के हो क्या होइन? गल्ती गर्नेलाई चाहिँ गल्तीको सजाय ठुलो नदिने, गल्ती जुन सानो गल्तीलाई चाहिँ ठुलो बनाएर तपाईँहरू खुट्टा तानेर मान्छे मार्न खोज्छ, भोलि गएर सुसाइड भयो भने कसले जिम्मेवारी हुन्छ यहाँ? त्यस्तो त्यस्तो षड्यन्त्र गरेको छ यहाँ। भोलि गएर पल्सा त्यस्तै राम्रो हिरो धेरै चिजहरू धेरै ठाउँमा यसरी सुसाइड भइरहेछ, भोलि सुसाइड भयो भने को जिम्मा हुन्छ होइन?
मान्छेले होइन राम्रो राम्रो काम गरेको चाहिँ देख्दैन क्या होइन मान्छेले। अब पल्साले त्यत्रो होइन अब त्यत्रो कोभिड भयो, त्यत्रो लकडाउन भयो, त्यो बेला होइन अब उसले कतिलाई सहयोग गर्यो होइन, त्यो चिज चाहिँ मान्छेले देख्दैन कि।
न
अब एउटा सानो त्यो एउटा अडियो होइन, त्यस अडियो पनि रियल हो कि फेक हो त्यो पनि बुझी नबुझिकन होइन मान्छेले।
जो जसलाई पनि होस् गाइस, जो जसलाई पनि होस्, यो षड्यन्त्र गर्ने सबैलाई चाहिँ कारवाही हुनुपर्छ। हेर्नुहोस्, कारवाही हुनुपर्छ। पल्सालाई यसरी फसाउनको लागि तपाईँहरूले यहाँ अडियो सुन्नुभयो होला। तपाईँहरूले योभन्दा अगाडि पनि त्यो पल्सा काण्ड गर्दाखेरि पल्साले नराम्रो गर्यो भनेर त्यही रूपमा हेरेको छ भने यही अडियो पनि साँच्चै हो होइन। यदि झुटै हो रहेछ भने साँच्चै मान्नै पर्छ तपाईँहरूले, किनभने अडियोको कारणले गर्दा आज पल्सा नराम्रो भएको छ नि त होइन। पल्सा नराम्रो भएकै छैन, बट मान्छे कम तनावमा छ यार, फिल्म रिलिज हुँदैछ यार भोलि,
त्यही माथि बर्थडेको दिनमा होइन अब
हाम्रो देशको जनतै त्यस्तो छ जस्तो लाग्छ कि होइन, सपोर्टै गर्दैन कि एकअर्काले सपोर्टै गर्दैन मान्छेको।
सपोर्ट चाहियो यार।
विदेशकोहरू अर्को नेपालको बाहिरको इन्डियातिर होइन अमेरिकातिर युट्युबरले कस्तो सहयोग गरेर हुन्छ, एकअर्कालाई कस्तो होइन मान सम्मान होइन रेस्पेक्ट गरेर हुन्छ, फ्यान भए चाहिँ फ्यानलाई त्यस्तो माया गरेर हुन्छ। यहाँ त होइन एकअर्काले होइन खुट्टा तान्ने होइन, साथीको साथीले पनि एउटा सब्सक्राइब गर भन्छ, साथीको साथीले पनि सब्सक्राइब गरे हुँदैन कि, आफ्नै साथीले लाइक कमेन्ट पनि गरे हुँदैन अरे।
योभन्दा अगाडिको त्यो अडियोमा पनि होइन हजुरहरूले कमेन्टहरू यस्तो नराम्रो लेखेको छ कि आमा।
नराम्रो गरेको थियो क्या। अनि अहिले यहाँ आयो नि त अडियो पनि होइन, दुर्गेश थापाले कसरी गरेको छ? दुर्गेश अरे अरू होइन यार, दुर्गेश थापाले चाहिँ धेरै नराम्रो प्लान गरेको छ होइन। त्यो बिचरा त फुच्ची हो, उसले त जे भन्यो त्यही गर्यो होला, तै पनि उसले पनि त सोच्नु पर्ने थियो नि त। हामी मान्ने पल्सा हो होइन, उसले दुःख पो पऱ्यो होला, सबैलाई सहयोग गरेको छ, उसको गल्ती भयो होला, त्यो अनुसारको उसलाई सजाय पाउनुपर्छ। तर अहिलेसम्म उसलाई त्यसरी नराम्रो भन्नेहरूलाई चाहिँ म त्यही भन्न चाहन्छु कि होइन, दुर्गेश थापा यहाँ जुन एक टिम मिलेर चाहिँ गरेको छ नि, तिनीहरूलाई पनि कडाभन्दा कडा सजाय हुनुपर्छ होइन।
एउटा अडियो आयो भने ए पल्सा त्यो पल्सा यो पल्साले यस्तो गर्यो, पल्सा बलात्कारी, पल्साले बोकारे,
बोकारे के
यो त पल्साकै
त्यो
नर्मली हुन्छ नि यार।
भोइस होइन, यो चाहिँ
अब राम्रो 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 हुँदा चाहिँ यो त्यो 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 होइन, यस्तो गर्यो त्यस्तो गर्यो, बिग फ्यान दा होइन, अगाडि हुँदा चाहिँ बिग फ्यान दा यस्तो यस्तो होइन, पछाडि गएपछि त्यस्तो कुरा काट्ने चाहिँ होइन, यो चाहिँ अलिकति नेपालको कसम, यो चाहिँ एउटा संस्कृति कल्चरै भइसक्यो नेपालमा चाहिँ होइन।
बिग फ्यान बिग फ्यान यताउति।
त्यो चाहिँ मलाई पनि मन पर्दैन।
नराम्रो हुनेमा नराम्रो गर्नुहोस्, राम्रो हुनेलाई राम्रो गर्नुहोस् क्या। राम्रो गर्ने मान्छेलाई कहिलेकाहीँ कुनै चिजमा त सानो माफी पनि दिनुपर्छ क्या कहिलेकाहीँ।
यहाँ त राम्रोलाई नराम्रो गरिरहेछ, अब राम्रो त्यो नराम्रो त कुरै छोड्दैन, राम्रो गर्नेलाई नराम्रो गरेर चाहिँ गएछ होइन। अब नेपालमा चाहिँ के हो, म के यस्तो पर्सनल कुरो पर्सनल उनीहरूको कुरा आफ्नो
भित्रको कुरा हो यार, त्यो भित्रको कुरा किन निकाल्यो त? पर्सनल कुरा हो नि त। उनीहरू प्रेम, उनीहरू दुईजना लभ परेको कति एक वर्ष चिने कति भने लभ परे पनि हुनसक्छ नि। उनीहरू दुईजना भित्रको कुरा हामीलाई थाहा हुन्छ त होइन।
जबरजस्ती कसैले पनि गर्दैन होइन, जबरजस्ती भन्ने मायामा हुँदैन गाइस होइन, किनकि त्यो अब जबरजस्ती गर्यो भनेर पनि त्यो अडियो आएको थियो नि त होइन, किनकि जबरजस्ती कसैले पनि गर्दैन, केटा मान्छेले कहिले पनि जबरजस्ती त्यो गर्दैन, त्यसले त सिधै
त्यो पनि किन गर्नु भने क्या, पल्साले त्यो कुनै हालतमा पनि गर्दैन क्या, गर्दै गर्दैन त्यो पल्साले कुनै हालतमा, जबरजस्ती त होइन।
बलात्कारी भनिहाल्छ नि होइन। सो अलिकति सबैले बुझ्नुपर्छ होइन, त्यतिकै नबुझिकन चाहिँ हजुरहरूले यस्तो नेगेटिभ कमेन्ट गर्ने त्यो हो यो हो भन्नु चाहिँ मिल्दैन गाइस, किनकि हामी सबैजना बुझ्नु पर्यो होइन, बुझ्ने हुनु पर्यो क्या।
यदि भइहाल्यो भयो
हाम्रो अलिकति के भयो होइन, जनताहरू त्यस्तै, नेताहरू त्यस्तै, देशको हालत त्यस्तै
त्यसम्म सपोर्ट गरौँ, बुझौँ कुरालाई के छ कस्तो छ, एक्कासी हल्ला गरेर ए भनेर नराम्रो कुरामा नफैलाउनुहोस् तपाईँहरू होइन, बुझेर कुरा गर्नु। उनीहरू लभर भएको कारणले गर्दा नै सायद भएको होला, हामीलाई के थाहा भित्रको कुरा होइन। तपाईँहरूले सिधै त्यसरी भन्न मिल्दैन नि त।
हो, त्यही हो।
भित्रको कुरा त्यतिखेर के भएको थियो, उसको पनि राजीले भएको थियो कि के थाहा होइन। उनीहरूले त यति कुरा चाहिँ प्रुफ भइसक्यो गाइस, उनीहरूले प्लान गरेर फसाउन खोजेको चाहिँ हो नै रहेछ क्या होइन। यदि पल्सा भित्र उनीहरू दुई बिच त्यो भएको रहेछ भने पनि त्यो पछिको कुरा त उनीहरूले के गरेर रहेछ भने यस्तो यस्तो भएको छ, यस्तो यस्तो भन्नुपर्छ, फसाउनुपर्छ भन्ने कुरा त क्लियर छ त गाइस।
यस्तो यस्तो भएको
कोही कोही कसै यहाँ ठिक छैन क्या गाइस, हेर्नु नै पर्यो भने होइन। एक अर्काले यस्तो खुट्टा तानिरहेको हुन्छ, यति नराम्रो भनिरहेको हुन्छ होइन। यहाँ कोही कसैलाई विश्वास गर्नै गाह्रो छ। तर अहिलेको कुरामा चाहिँ के हो भन्दाखेरि चाहिँ न्याय चाहिँ पल्साले पाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। उनीहरू भित्रको उनीहरू सबलाई पनि गर्नुपर्छ।
न्याय पाउनुपर्छ, षड्यन्त्र रच्नेहरूले सबले चाहिँ होइन सजाय पाउनुपर्छ।
यदि पल्साको पनि त्यहाँभित्र गल्ती नै यदि खोज तलास गरेर गल्ती रहेछ भने उसलाई पनि सजाय त्यही अनुसारले पाउनुपर्छ गाइज होइन। एउटा फ्यानको नाताले, एउटा आफ्नो नेपालको नेपाली नागरिकता भएको कारणले चाहिँ भनेको हो होइन। किनभने हामी पनि बुझ्छौँ, हामी नबुझ्ने होइन, हामी बुझेरै भनेको होइन, त्यसै हामी पनि कराउँदैनौँ। त्यही भएर गल्ती जसको छ त्यसलाई सजाय दिनुपर्छ। तर यसरी षड्यन्त्र रचेर मान्छेको लाइफ बर्बाद गर्नेलाई चाहिँ हेर कसम आइन्दा यस्तो चिज चाहिँ हुनु भएन है।
हजुरहरू पनि है हावातालमा त्यो पुरै थाहा नभइकन होइन हावातालमा कमेन्ट नगरिदिनु होला होइन।
कमन त्यही भने हामी त्यसरी बोल्दैनौँ क्या, हामी
अब मैले हजुरहरूको पनि कमेन्ट हेरेको थिएँ होइन, योभन्दा अगाडिको भिडियोमा के के भनेको थियो, अब सो हजुरहरू पनि बुझिदिनु होला होइन। सो त्यही हो,
ल अब धेरै बोल्नु पनि होइन, धेरै बोल्न मन छ, अब धेरै बोलेर हामीले बोलेर चाहिँ के होला नहोला पनि त्यो ठिकै छ होइन। हाम्रो धेरैले नहेर्ला, धेरैले नसुन्ला होइन, हामीले बोलेको नि हजुरलाई नराम्रो होइन, नराम्रो लाग्ला, यिनीहरू पागलहरू यतिकै बोलाइरहेको छ हजुरलाई पनि लाग्ला होइन, तर लाग्यो भने हाम्रो मतलब छैन क्या, होइन,
लाग्ने हो, हामी जस्तोलाई लाग्ने। जो नेपालको लागि साथ सपोर्ट गर्छ, जो एकअर्कालाई राम्रोको लागि चाहिँ सोध्छ नि, त्यो मान्छेले नेपालीले पागलै भन्छ क्या।
पागल
नेपालीले चाहिँ पागलै भन्दो रहेछ क्या। जो मान्छेले एकअर्कालाई सपोर्ट गर्न खोजेर आफ्नो देशको लागि के भन्न खोजिरहेछ, आफ्नो राम्रो चिजको लागि के भन्न खोज्ने मान्छेहरूलाई चाहिँ नेपालीको बानी चाहिँ के अरे त्यो चाहिँ पागल हो, यो कुरा सुन्नु हुँदैन भन्ने त्यही रहेछ क्या सोच होइन।
सुन्दैन, पागल।
अलिकति हाँसाउने, रमाइलो गराउने, जुन चाहिँ मिठो मिठो कुरा गर्ने आहा भन्ने त्यो होइन क्या।
बोलाइरहेको छ।
भित्रको कुरा बुझ्नुहोस् क्या गाइस, तपाईँहरू भित्रको कुराहरूलाई सुन्नुहोस्।
राम्रो गर्नु होला, राम्रो सोच्नु होला होइन, नराम्रो हामीले कसैलाई पनि भन्नु खोजेको छैन होइन, सबैजना बुझ्नुपर्छ अनि सबैजना राम्रोसँग सबै कुरा थाहा हुनुपर्छ। यतिकै सबैजना होइन आवेशमा पनि आउनु हुँदैन, कसैलाई थाहा हुँदैन क्या कसको व्यथा होइन, तपाईँको घरको कुरा हामीलाई थाहा हुँदैन र हाम्रो घरको कुरा तपाईँलाई थाहा हुँदैन क्या।
त्यही त, अर्काको कुरा त्यसरी
यतिकै अब यो के के सुनेर यतिकै चाहिँ जङ्गिनु हुँदैन। एउटा मान्छेको इज्जत भन्ने चिज चाहिँ पैसा भन्दा पनि ठुलो हो क्या होइन, इज्जत भनेको चिज धेरै ठुलो हुन्छ गाइस होइन। अब पैसा भनेको चिज कमाउनु छ, आउँछ जान्छ, तर इज्जत भनेको चिज चाहिँ कमाउन धेरै गाह्रो हुन्छ क्या।
सो इज्जत यस्तो माथि आइसकेको इज्जतले एकैचोटि डाउन हुँदाखेरि चाहिँ त्यो I think त्यो बेला पल्सालाई चाहिँ कस्तो फिलिङ आयो होला, त्यो चाहिँ हामीले पनि सोच्छु क्या होइन। सो त्यो फिलिङ होइन, त्यसैले गाइज सबैजना चाहिँ यतिकै आवेशमा नाम बुझ्छौँ पहिला के हो भित्रको चिजहरू सबै थाहा हौँ, त्यसपछि चाहिँ अनि
हामी दुईपट्टिकै सपोर्ट होइन क्या, होइन दुईपट्टिकै सपोर्ट होइन, कुरालाई बुझेर मात्र गर्नु क्या होइन। आज डिप्रेसनमा गएको छ नि त, जे भयो भने पल्सा पनि त धेरै दुखीमा छ नि त बिचरा, रुन मन इन्टरभ्यूहरू धेरै हेरेको थिएँ। बुझेर मात्र बोल्नुहोस् क्या, बुझेर बोल्नुहोस्, बुझेर कमेन्ट गर्नु, त्यति हो क्या। को कसको गल्ती छ त्यही अनुसारले सजाय पाउँछ। हेर्नुहोस् यहाँ त्यत्रो षड्यन्त्र रचा छ भनेर त्यो पनि थाहा पाइसक्यो। अब त तपाईँहरूले पनि बुझ्नु पऱ्यो नि त, अब पो बोल्ने त यार। बिना थरीमा मान्छेलाई डिप्रेसनमा हाल्ने, बिना थरीमा मान्छेलाई फाँसीसम्म जानीमा पुर्याउने तपाईँहरूको सोचले गर्दा नै आज नेपाल यसरी नै बिग्रिने हो क्या।
हामीले बोलेको मिठो तितो कुराहरू हजुरहरूलाई कस्तो लाग्यो होइन, नराम्रो लागे पनि राम्रो होइन, राम्रो सोचेर बोलिदिनु होला होइन, कमेन्ट गरिदिनु होला। हामीले पनि कसैलाई नराम्रो भन्न खोजेन होइन, यस मनको कुरा एउटा होइन, देशभक्तिको है, देशभक्तिको आधारले हामीले एउटा हामीलाई लागेको चिज होइन, राम्रो चिजले सपोर्ट गर्नुपर्छ भन्ने हाम्रो धारणा हो होइन। राम्रोलाई हामी सपोर्ट गर्छु होइन, नराम्रोलाई हामी नराम्रो नै भन्छु होइन।
नराम्रो हामीले नराम्रै भन्छ, त्यही हो।
सो हजुरहरूले हामीलाई जेसुकै भन्नुहोस् त्यो हामीलाई मतलब छैन होइन। राम्रो होइन, हाम्रो कुरा हजारौँ लाखौँले नसुने पनि एकजनाले सुने पनि पुग्छ होइन। यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु है त गाइस। जय नेपाल।
जय नेपाल गाइस।